स्वागत छ उपस्थितहरूमा। आज तपाईहरूको बिचमा म तीनटा बुद्धिको बारेमा कुरा गर्न चाहन्छु र आज संसार त्यही तीनटा बुद्धिले राज गरिरहेको छ। त्यो तीनटा बुद्धि कुन कुन हुन् त, यो हामीले जान्नुपर्ने हुन्छ। र यो तीनटा बुद्धि भनेको भौतिक बुद्धि, अध्यात्म बुद्धि र मूर्ख बुद्धि। हुनु त जुन भौतिक बुद्धिमा पनि मूर्खता त हाबी भएकै छ, तर पूर्ण रूपमा बुद्धि र 50% को बुद्धिमा अलिकति अन्तर हामीले देखिन्छ। र अध्यात्ममा चाहिँ मूर्खता हुँदैन र छैन। अब अध्यात्मको बारेमा हामी कुरा गरौँ। अध्यात्म बुद्धि भन्नाले जुन अध्यात्म ऊ आफै नै पूर्ण रूपमा बुद्धिमानी देखिन्छ र अध्यात्मले मानिसलाई राम्रो मार्ग, सही मार्ग र जीवनको मार्ग देखाउँछ। तर मानिसहरूले अध्यात्मको मार्गमा हिँड्न रुचाउँदैनन्, किनभने उनीहरूको निम्ति त्यो बोझ हुन सक्छ र आफ्नो स्वतन्त्रता, आफूले मन पराएको, आफूले खोजेको, जानेको, देखेको कुरालाई तुरुन्तै उपभोग गर्न पाइँदैन, किनभने त्यहाँ जीवन र मृत्युको कुराहरू छन् र जीवन र मृत्युको भिन्नतालाई त्यहाँ छुट्याइन्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ त्यति मान्छेले मन पराउँदैनन्। जो मान्छे अध्यात्मको बाटोमा हिँडेको छ उसले जीवन पाएको छ र जीवन देखेको छ, तर सांसारिक कुरामा ऊ लोभिन्नेवाला छैन। अब आयो मूर्ख बुद्धि। अब मूर्ख बुद्धि भन्नाले हामीले कसलाई भन्ने? मूर्ख बुद्धि भन्नाले यो पनि शास्त्र सम्मत नै छ। शास्त्रमा राम्रो कुरा लेखिएको कुरा आजको समयको निम्ति उपयुक्त कुराहरू र अघिल्लो शताब्दीको उपयुक्तको कुराहरू, अघिल्लो शताब्दीमा आवश्यक पर्ने शब्दहरू आजको समयलाई त्यो उपयुक्त हुँदैन, त्यो ठिक हुँदैन, किनभने समय धेरै युग युग बदलेर आएको छ र अवस्था र व्यवस्था पनि फेरिएको छ। त्यसले गर्दा त्यो बेला सदुपयोग भएको शब्दहरू, व्यवस्थाहरू आज उपयुक्त छैन, यो कुरा जान्नुपर्छ। तर अघिल्लो युगमा, शताब्दीमा सदुपयोग गरेको कुराहरू, चलाइएको व्यवस्थाहरू पनि आज पनि त्यही व्यवस्था चाहियो, त्यही अवस्था चाहियो भनेर जति पनि आज समाजमा दङ्गा, फसाद, आतङ्क मचाउँछ उसलाई मूर्खमा गनिन्छ। मूर्ख मात्रै होइन, त्यो महामूर्ख हो। हुनसक्छ गुरुहरूले उनीहरूलाई त्यो बाटो नदेखाएको कारणले उनीहरूले दङ्गा, फसाद, आतङ्क गर्दै होला, तैपनि हामीले उसलाई मूर्खमा गन्नुपर्छ, किनभने उसको गल्ती कहाँनिर छ भन्दाखेरि उसले सत्य कुरा खोजेन नि, त्यसले गर्दा ऊ मूर्खमा पर्छ। अब त्यो बेला संसारमा मान्छे कम थियो, जग्गा जमिन धेरै थियो, सन्तान जति जन्माए पनि हुन्थ्यो, संसारमा जति खेतीपाती गर्दा पनि ठाउँ पुग्थ्यो। त्यतिखेर सन्तान र आफ्नो सम्प्रदाय, आफ्नो समाज कम थियो। त्यसले गर्दा समाज बढाउनको निम्ति, सन्तान बढाउनको निम्ति त्यहाँ अपनाइएको विधिहरू आज त्यो विधि उपयुक्त छैन नि।
किनभने आज मानिसले संसार त भर्दै लग्यो। अब संसार मानिसले नै भर्यो भने खेतीपाती गरेर के खाने, कहाँ खेतीपाती गर्ने? अन्न फल्नलाई माटो चाहिन्छ नि, यो त सत्य कुरा हो। हावापानीमा त अन्न फल्दैन, होइन? यो कुरा हामीले जान्नुपर्ने हुन्छ नि। तर यो कुराहरू पनि नसोची नै अघिल्लो शताब्दीमा जुन अपनाइएको विधि, अपनाइएको व्यवस्था थियो, त्यो कुरालाई आज आएर त्यसैको पछि फलोअप गरेर संसारमा अनावश्यक मान्छे जैजन्म गर्ने अनि समाजमा दङ्गा फसाद आतङ्क मचाउने भनेको त्यो चाहिँ महामूर्खमा पर्छ। अनि अर्को रह्यो भौतिक बुद्धि। भौतिक बुद्धि पनि मूर्खमै पर्छ, किनभने मानिसको सोचमा छ गोली र बारुदको दम्बमा म संसार जित्छु भनेर ऊ निस्कन्छ भने ऊ मूर्ख हो। किनभने गोली र बारुदले आज उसले जित्न सक्छ, तर भोलि गएर फेरि ऊ हार्न पनि सक्छ। ऊ हार्छ, अवश्य हार्छ, किनभने त्यो समय उसको निम्ति पराजयको समय र आज उसको विजयको समय। त्यो त समय हो नि, समयको खेल हो, समयको परिवर्तन हो। आज म बलियो छु आज भनेर चाहिँ सबैलाई म धम्काउनु, आतङ्क फैलाउनु अनि अर्कालाई दबाउने काम मैले गरेँ भने भोलि म कमजोर भएको बेला मलाई पनि त्यही गर्ने हो, त्यसै गर्छन्। त्यसकारण भौतिक बुद्धि पनि मूर्ख बुद्धि हो। हामीले यसरी यी तीन कुराहरू बुझ्नुपर्ने हुन्छ। र आज हामीले सुन्दैछौँ मुस्लिमहरूले पिपलको बोट रोप्न दिएनन्। मुस्लिमहरूले पिपलको बोट रोप्न नदिनुको कारण चाहिँ के त? मुस्लिमहरू पुल तर्छन्, पुल बनाउँदाखेरि पूजा गरेको हुन्छ, त्यो पनि नहिँड्नु पर्ने हो नि, होइन र? अब गाई पूजा गर्छन्, उनीहरूले गाई काटेर खान्छन्, त्यो पनि नखानु पर्ने। त्योभन्दा त सयौँ गुणा राम्रो कुरा हो पिपलको बोट त। अक्सिजन प्रदान गर्ने, प्रशस्तै अक्सिजन प्रदान गर्ने भनेको पिपलको बोट हो। हो, पिपलको बोटलाई बाँध्छन्, पूजा गर्छन्, के के गर्छन्। त्यो कुरालाई हामीले कसरी बुझ्ने भन्दाखेरि त्यो एउटा मानिसको भावना र चाहना र बहाना मात्र हो नि। ईश्वर त परमेश्वर अल्लाह त्यो पिपलको बोटमा हुँदैन, छैन। जसरी मूर्तिलाई पूजा गरेको छ, जुन पूजा गर्ने मान्छेलाई नै थाहा छैन मैले मूर्तिलाई पूजा गर्दैछु, तर त्यो मूर्तिलाई किन पूजा गरिस् भनेर त्यहाँ प्रश्न गर्ने हो भने त्यो व्यक्तिले त झगडा गर्छ नि। त्यो कुरा हामीले बुझ्नु पर्यो नि त। त्यो एउटा चाहना र बहाना मात्रै हो र भावना मात्रै हो, त्यहाँ त केही पनि छैन। त्यसको निम्ति झगडा गर्नु जरुरी छैन नि। मानव जाति संसारमा एउटै हो, सबैको भावना छ, सबैको चाहना छ, सबैको बहाना छ, सबैको लाहना छ, यी सबै नै एउटै हो। तर मान्छेको क्रियाकलाप र सोच फरक भएको कारणले गर्दाखेरि आज संसारमा मान्छेहरू मारामार गरेको हो। यति कुरा पनि बुझ्ने क्षमता राख्दैन शास्त्रीहरूले र शास्त्रको ज्ञान लिने र त्यही शास्त्र मान्नेहरूले। किनभने मान्छेले मान्न चाहेनन्, जान्न चाहेनन्, खालि मान्ने मात्रै गरे। म किन मान्दैछु, के मान्दैछु, त्यो कुरा कसैले हेक्का राखेनन्। त्यसकारण आज यो अवस्था आउँदैछ। हामीले इतिहासमा हेर्दाखेरि धर्मको नाउँमै, धर्म सङ्गठनको नाउँमा ठुल्ठुला युद्धहरू भएर करोडौँ करोडौँ मान्छे मरेका छन्। यो कुरा पनि हामीलाई थाहा छ। हुन सक्ला त्यो समय फेरि आउन सक्ला, त्यो समय आउनु पनि राम्रै कुरा हो। किनभने संसारमा मानिसले पृथ्वी भरियो भने मान्छे अवश्य सबै मानिसको मृत्यु हुन्छ। त्यसकारण यो आवश्यक छ कि यो कुरा हामीले जान्नुपर्छ है। धर्मको नाउँमा मूर्खता होइन, अत्याचार होइन। धर्मशास्त्रबाट ज्ञान प्राप्त गर्ने गरौँ। ज्ञानले मात्र समाज राम्रो हुन्छ, देश राम्रो हुन्छ, परिवार राम्रो हुन्छ, इष्टमित्र राम्रो हुन्छ, जीवन राम्रो हुन्छ, जीवन उज्यालो हुन्छ। अज्ञानताले मानिसलाई नष्ट मात्रै गर्ने हो, आत्मिक रूपमा पनि नष्ट गर्ने हो, भौतिक रूपमा पनि मूर्खताले मान्छेकै नष्ट गर्ने हो। जल, जमिन, जङ्गल सबै मूर्खताको कारण नष्ट हुने हो। यही भन्न चाहन्छु म तपाईँहरूलाई। आज म यो संसारमा रहेर तपाईँहरूलाई म यो सन्देश दिन चाहन्छु।